यो बालकुमारी करिडोर सडक खण्ड कोटेश्वरमा सवारी चापका कारण भइरहेको अत्याधिक जाम न्यूनीकरणका लागि खोलिएको बागमती करिडोर उचित मर्मत तथा पूर्वाधार अभावका कारण झनै अस्तव्यस्त बनेको छ। 2 वर्षअघि कालोपत्रे सहित सञ्चालनमा ल्याइएको यो सडक खण्डमा हजारौं सवारी साधन आवत जावत गर्ने गरेकोमा अहिले सडकको यो अवस्था छ। बालकुमारीदेखि बुद्धनगर बागमती पुलसम्मको सडकमा सवारी आवागमनको त टाढाको कुरा पैदल यात्रुलाई समेत एम्बुस जस्तो बनेको छ। ठेकेदारको लापरवाही र स्थानीय जनप्रतिनिधिको बेवास्ताका कारण घर अगाडिको सडक पार गरेर बाहिर निस्कन नसकिने अवस्था रहेको स्थानीयको गुनासो छ।
अब यहाँ आएर गाडी फस्छ, कति गाडी तानेर निकाल्नुपर्छ, कति के गर्नुपर्छ, सबै मान्छेहरू यति यति खुट्टा डुब्छ। केपी ओली चाहिँ यहाँ अस्ति त्यो उसमा यो झोलुङ्गे पुलमा त्यहाँनिर त्यो एउटा उद्घाटन गर्न आउँदाखेरि डोजरले अलि समाएर प्लेन भएको थियो, त्यसपछि छैन। उनीहरूलाई आउनु पर्दाखेरि यहाँ डोजर सोजर आएर सबै समाइहाल्छ, जनताहरू यही हिलोमा डुबेर बस्नुपर्छ।
निकै ठुलो समस्या भएको छ हिँडडुल गर्न, बिहान मर्निङ वाक गर्न। यो बाटो भनेको कोटेश्वरको जामलाई चाहिँ कम गर्नलाई सबभन्दा ठुलो भूमिका छ यो बाटोको, होइन। त्यसो भएको हुनाले यसलाई चाहिँ छिटोभन्दा छिटो बनाउनु पर्ने, 2 वर्षदेखि अल्पत्र पारेर गएको छ र कहिलेकाहीँ निर्माण चाहिँ गर्न आएको एक दुईजना कामदार गर्न आएको जस्तो देखिन्छ, होइन, एकदम स्लो छ।
खन्नुभन्दा अगाडि धेरै राम्रो पिच बाटो थियो, अब ढल खनिस अहिले साह्रै बिग्रिएको छ। अब यसको बारेमा कसैले सरोकार पनि राखेका छैनन्। अब यहाँ स्थानीयहरू हामीले कराइरहेका छौँ, हाम्रो सुनाइ भएको छैन। स्कुल जाने बच्चाहरू पनि लडेर साह्रै समस्या छ। अब एक दुईजना बच्चा त नजिकको हस्पिटल पनि भर्ना हामीले गरेको देखिसकेका छौँ हामीले। एकजना महिला अस्ति स्कुटरमा लडेर उहाँको खुट्टा पनि भाँचिएको छ यो ठाउँमा।
यो सडक बिग्रिएको 2 वर्ष बितेको छ। सुरुमा मेलम्ची खानेपानी आयोजनाको पाइप र ढल व्यवस्थापनका लागि भत्काइएको सडक त्यसयता सामान्य मर्मतसम्म भएको छैन, जसले थुप्रै पटक सवारी दुर्घटना गराएको छ। बालबालिका तथा अशक्त नागरिकलाई हिलो र खाल्डाखुल्टीले शास्ति दिएको छ। करिडोरको बाटो यसरी अस्तव्यस्त बनाएर छोडेपछि कोटेश्वरको जाम झन बढ्न थालेको छ। बालकुमारी पुलदेखि पश्चिम बुद्धनगरसम्मको लगभग 3 किलोमिटर बाटो निर्माणको जिम्मा सडक विभागले नै लिएको छ। विभागले छनौट गरेको ठेकेदारले काम पूरा गरेपछि काठमाडौँ उपत्यका खानेपानी मेलम्ची उपआयोजना 2 ले करिडोर सडक कालोपत्रे गर्ने जिम्मा पाएको छ।
ढल लैजाने लक्ष्य अनुसारले त्यहाँ चाहिँ इन्टरसेप्टर पाइप हाम्रो बिछिएको छ ढलको, होइन। कतिपय खनेको ठाउँमा हामीले नै पिच गरिदिने काम हाम्रो निर्देशनालयकोमा छ। कतिपय ठाउँहरू चाहिँ सडक विभागले गर्नेछ, जस्तो कि त्यहीँ पनि हामी जाँदाखेरि बालकुमारी पुलको पश्चिमतिर सडक विभागले गर्ने जिम्मामा छ, होइन। पूर्वतिरको चाहिँ हाम्रो यहीँ आयोजना कार्यान्वयन निर्देशनालयबाट नै हुने गरेर सबै तय भएको छ।
राजधानी काठमाडौँका साँगुरा सडकसँगै विभिन्न स्थानमा सडक विस्तारको कामले गर्दा ट्राफिक जाम अत्याधिक हुने गरेको छ। यही ट्राफिक जाम घटाउन वैकल्पिक मार्गका रूपमा निर्माण सुरु गरिएका धोबी खोला, बागमती र विष्णुमती लगायतका करिडोर अपेक्षाकृत रूपमा अगाडि बढ्न सकेको छैन। सहरी विकास, सवारीको उच्च चाप लगायतले अस्तव्यस्त उपत्यकाको यातायात सेवा सामान्य बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने यस्ता पूर्वाधार स्वयं सडक विभागले ओगटेर राखेको छ। सर्वसाधारण दैनिक घन्टौँ जाममा बस्न बाध्य छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामा र आर्यन खड्काका साथमा रूपेश कुमार यादव, काठमाडौँ।